नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, सतीले सरापेको देश, पशुपतिनाथले थेगेको देश, विदेशीले चलाएको अझ भनौँ नचाहेको देश भन्दै हामी आफैले बारम्बार आफ्नो देशलाई होच्याइरहेका छौँ। देशमा चरम राजनीति भयो भन्दै हामी राजनीतिको विरोध गर्छौँ, गरिरहेका छौँ। तर यहाँ हिजोदेखि आजसम्म पनि सत्ता बनाउने गिराउने खेल चलिरहेको छ। नेताहरू सत्ता, शक्ति अनि पैसाका लागि मरिहत्ते गरिरहेका छन्। पुराना जनताबाट खबरदारी गरिएका नेता हुन् वा फोहोरी राजनीति सफा गर्छौँ, वैकल्पिक राजनीतिको नेतृत्व गर्छौँ भन्नेहरू, यहाँ हरेकको ध्यान सत्ताकै खेलमा केन्द्रित देखिएको छ। अहिले पनि देशको अर्थतन्त्र डामाडोल नै छ। हजारौं सहकारीबाट लाखौं लाख बचतकर्ताको अर्बौं खर्बौं डुबेको छ। सहकारीबाट पीडित बनेका बचतकर्ताहरू पैसा फिर्ता माग्दै अझ पनि आन्दोलन गरिरहेका छन्। यता नेताहरू देश बनाउने, जनताका समस्या समाधान गर्नेमा भन्दा कसरी शक्तिशाली बन्ने, सत्तामा बसेर राज्यकोषमाथि कसरी लुट मचाउने भन्नेमै केन्द्रित छन्। लामो सत्ता यात्राको सपना देखेर गठबन्धनको गठजोडमा मिसिएको संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला पनि मिसन 84 अभियानमै छ। पछिल्लो सत्ता खेलका माहिर खेलाडी एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत कसरी राजनीतिक रूपमा बलियो बन्ने भन्ने अभियानमा छन्। देशलाई समृद्ध बनाउने, जनतालाई सुखी खुसी बनाउने भन्दा राजनीतिक रूपमा आफू शक्तिशाली कसरी बन्ने अभियानमा होमिएका नेताहरूको कार्यशैली र राजनीतिक आवरणमा हुँदै आएको तस्करी अनि बेइमानीको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेताहरू नै स्वीकार गरिरहेका छन्, देश धान्न विदेशमा पसिना पोखिरहेका नेपालीहरूले पठाएको रेमिट्यान्सले धानिएको छ। यहाँ भएका व्यवसायीहरू बैंकको ब्याज तिर्नै गाह्रो भयो भन्दैछन्। दिनमै 2 देखि 5 हजार युवाहरू आफ्नो र परिवारको भविष्यको चिन्ताले विदेश उड्दैछन्। तर चरम राजनीतिले गाँजेको हाम्रो देशमा अझ पनि नेताहरू उही सत्ता बनाउने अनि गिराउने फोहोरी खेलमै व्यस्त छन्। भ्रष्टाचार, सुन तस्करी, सरकारी जग्गा कब्जा गर्ने लुच्चो काममा कर्मचारीसँगै नेताहरूको संलग्नता एकपछि अर्को गरी खुल्दैछ। अनि विवादमा मुछिएका तिनै नेताहरू हामी त केही होइनौँ, राज्य नै तस्करको नियन्त्रणमा छ भन्दै नेताहरूको चित्र र चरित्र उदाङ्गो पारिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
अनि यो केही दिन अगाडि सुन तस्करीको कुरा सुन्नुभयो होला। मेरो त नामै सुन तस्करीमा जोडेर पनि आछ। हामी त फगत पात्र मात्रै हौँ। म तपाईँलाई भन्छु, सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थसंहिता बस्यौँ, ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसाना माछा त हामी त भुरे भारे मात्रै हौँ। यो अर्थ मन्त्रालयका यो परिवार, तपाईँहरू प्रहरी सरहरी यो सबै हामी त भुरा पनि होइनौँ। अलिकति तरङ्ग उठ्यो भने त्यसलाई डाइभर्ट गर्दाखेरि मैले अहिले यो किन भने त भने अपराधीहरूको अपराध बढ्दैछ, राज्य कमजोर हुँदैछ, अपराध बढ्दैछ। अगाडि उहाँले बडा राम्रो कुरा राख्नुभयो, यो दुईटा स्लोगन राख्नुभयो नि, के अरे हाम्रो सिटौलाजीले सुरुमा अन्तिममा। त्यो अपराध कस्तो छ भने मैले बुझ्दै गरेको, किनभने 10 वर्षदेखि म एक्टिभ केन्द्रीय राजनीतिमा छु। अपराधले सत्तै किनिदिन्छ, राजनीति।
यो अभिव्यक्ति पूर्व सभामुख पटक पटक मन्त्री समेत बनिसकेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको हो। हुन त यति बेला उनै महरा सुन तस्करी प्रकरणमा मुछिएर प्रहरी खोरमा छन्। 10 वर्षे सशस्त्र द्वन्द्व मार्फत देश र जनताको पक्षमा भूमिका खेल्ने भन्दै नेपाली राजनीतिमा उदाएका महरा भेप मार्फत नेपालमा सुन तस्करी गर्ने गिरोहसँग साँठगाँठ देखिएपछि अनुसन्धानमा तानिँदै गर्दा उनले तस्करीको ठूलो सञ्जाल भएको र यो सञ्जालमा उच्च तहका नेता, कर्मचारी, प्रहरी अधिकारी समेत संलग्न रहेको साङ्केतिक रूपमा पोल खोलेका छन्। पटक पटक राज्यको नेतृत्वदायी भूमिकामा पुगेर संविधान र कानुनको दुरुपयोग गर्दै तस्करको नाइके बनेका महराले आखिर कसलाई लक्षित गर्दै यो अभिव्यक्ति दिइरहेका छन् त? सुन तस्करी प्रकरणमा आफू सानो माछा रहेको भन्दै महराले ठूलो माछासम्म प्रहरी र राज्य संयन्त्रकै वरपर रहेको अभिव्यक्ति दिनुले यहाँ राज्य संयन्त्र नै तस्करको पन्जामा रहेको गम्भीर खुलासा भएको छ। हुन त बेला मौकामा हुने अनुसन्धानका क्रममा उच्च तहका नेतादेखि मुलुकको कार्यकारी जिम्मेवारी सम्हालेकाहरू समेत भ्रष्टाचार, तस्करी, ठगीमा जोडिएको संलग्न रहेको आरोप लाग्ने गरेको छ। कतिपय अभियोगमाथि अनुसन्धान हुँदै गर्दा उच्च पदस्थहरूको नाम मुछिएर पनि उनीहरूले कानुनी दायरामा आउनु परेको छैन। समयक्रम अनुसार सबै कुरा प्रष्ट हुँदै जाने भनेर गम्भीर खुलासा गरेका महराको अभिव्यक्तिले राज्यको मूल नेतृत्वमा रहेकाहरूबाटै ठूला ठूला भ्रष्टाचार र अनियमितता हुने गरेको, तस्कर, बिचौलिया, ठग अनि भ्रष्टहरूले नै पार्टी अनि देश चलाएको सङ्केत गरेको छ। आफू चोखो बन्न सानातिना माछालाई खोरमा पठाउने र सर्वशक्तिमान हुँदै अपराधको ढाकछोप गर्ने नेता, कर्मचारी अनि प्रहरी अधिकारीको चरित्र र चित्रलाई महराले उदाङ्गो पार्दै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने भने अब फोहोरी राजनीतिलाई सफा गर्ने, आफ्नो पराई केही नहेरी गल्ती गर्ने जो कोहीलाई पनि कारबाही गर्ने जिकिर गरिरहेका छन्।
जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ। अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ। यो नयाँ समीकरण चाहिँ प्रधानमन्त्रीको रूपमा मेरो पदको कारणले बनेको छैन। जनतामा विकास र समृद्धिको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई अझ तीव्रताको साथ अझ गुणात्मक रूपले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकता बोधसँग यो समीकरण सम्बन्धित हुन गएको छ।
म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्। नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, हामी काम गर्नको लागि अगाडि बढेका छौँ। र कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ।
यता भ्रष्टाचारका फाइल खोलेर चर्चा बटुल्ने, अर्कोतिर तिनै भ्रष्टाचारीको संरक्षक भएर भूमिका खेल्ने चरित्रका कारण प्रधानमन्त्री प्रचण्ड बारम्बार आलोचित अनि बदनाम बनिरहेका छन्। गृहमन्त्री लामिछाने समेत अनेक विवाद र आलोचनाको हैरानीले विक्षिप्त छन्। सत्ता बाहिर रहँदा अनेक छटपटाहट पोख्ने रवि अहिले व्यवहारमै राम्रो गरेर देखाउने विश्वास बाँडिरहेका छन्। गृहमन्त्री रविले सुनकाण्डमा माओवादी केन्द्रका उपाध्यक्ष महरा पक्राउ परेको, बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिगत बनाएको काण्डमा मुछिएका नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीले सीआईबी मार्फत बयान गराएकोलाई ठूलो उपलब्धि ठानिरहेका छन्, मानिरहेका छन्। सरकारी वकिल कार्यालयमा बयान दिएर बाहिरिँदै गर्दा सञ्चारकर्मीमाझ डलर अर्बपति विनोद चौधरीले सत्ता गठबन्धन फेरिएसँगै आफूमाथि राजनीतिकीकरण गरिएको आरोप लगाएका छन्। उनले बाँसबारी सरकारी जग्गा हिनामिना जग्गा प्रकरणमा आफू चोखो रहेको जिकिर समेत गरेका छन्। डलर अर्बपति समेत रहेका कङ्ग्रेस नेता चौधरीले स्टन्टका लागि आफूलाई सीआईबीमा बयानका लागि उभ्याउँदा विश्वभर गलत सन्देश गएको दावी समेत गरेका छन्।
गोप्य पत्रको नाममा म संसदमै थिएँ। संसदमा हुँदा हुँदै 3 मिनटभित्र त्यहाँ अनुसन्धानको बारेमा जानकारी गराएको पत्र जुन रूपले देशभरि देशका सबै सञ्चार माध्यमहरूमा रङ्गिए, त्यसबाट यो स्टन्ट के उद्देश्यको लागि गरिएको हो भन्ने कुरो प्रष्ट भएको स्थिति। हालाकि मैले यो विषयमा कुरा उठ्ने बित्तिकै, मेरो भाइ माथिको अनुसन्धान सुरु हुने बित्तिकै मैले दलको बैठकमा आफ्ना संक्षिप्त कुराहरू, सबै कुराहरू राखेँ, जुन पब्लिकली बाहिर आए, सबैले थाहा पाइरहेकै कुरा हुन्। त्यसपछि म माथिको अनुसन्धानको कुरा चल्ने बित्तिकै मैले रोस्ट्रममा उठेर सदनमा, सदन मेरो नजरमा सब देशको नीति निर्माण गर्ने, ऐन कानुन बनाउने र सरकारै पनि बनाउने सबभन्दा महत्त्वपूर्ण चाहिँ नि फोरममै मैले एउटा निर्वाचित प्रतिनिधि सभाको सदस्यको हैसियतले आफ्ना कुराहरू राखेँ। मलाई यहाँ आउनका लागि मौखिक रूपमा जानकारी गराइयो र म उहाँहरूको अनुसन्धानलाई म एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार राजनीतिक कर्मीको हिसाबबाट, उद्यमी र राजनीतिक कर्मीको हिसाबबाट म यहाँ सहयोग गर्न उपस्थित भएँ। नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो।
मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई।
फेरिएको सत्ता गठबन्धन अर्थात् प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री रवि, सत्ता साझेदार एमाले, अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार, सरकारी जग्गा हिनामिना, ठगी, सुन तस्करी लगायतका काण्डमाथि निष्पक्ष छानबिन गरेर विधिको शासन स्थापित गर्ने दावी गरिरहेका छन्। तर चौधरीले लगाएको स्टन्टको राजनीति गरेको आरोप अनि महराले खोलेको तस्करीको ठूलो सञ्जालबारेको पोलले प्रधानमन्त्री प्रचण्ड र रविको अग्नि परीक्षा सुरु गरिदिएको छ।
फोहोरी राजनीतिमा चुर्लुम्म डुबेका नेताहरू सत्तादेखि सत्तासम्मको सोचबाट बाहिर आउन सकेका छैनन्। सत्ता जोगाउने अनि गिराउने खेलसँगै गरिब निमुखा चुलो बाल्नै धौधौ बन्ने अवस्थामा छन्। जनतालाई पीडित बनाएर रुवाएर उनीहरूकै मतमा राजनीति गर्ने र राज्यकोषमाथि दोहन गर्ने फोहोरी राजनीतिबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। मिटर ब्याज अनि लघुवित्त पीडितको पासोमा परेर हजारौं नागरिक घरबारविहीन बनेका छन्। उत्पादनमा होइन, घर जग्गामा गएर सरकारी, सहकारी अनि बैङ्कको पैसा फसेको छ। उच्च शिक्षा अनि बाध्यताको रोजगारीले परदेशिनेहरूसँगै देशको ठूलो धनराशि बाहिरिएको छ। देश नै ऋणमा चल्दै गर्दा 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर, 87,000 बढी निजामती कर्मचारी, नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारीलाई राज्यकोषबाट तलब भत्ता अनि सयौं सांसद र सयौं मन्त्री किन र केका लागि जनजनले प्रश्न गरिरहेका छन्। विदेशमा पसिना र श्रम बेचेका नेपालीहरूले पठाएको रेमिटेन्सले देश धानिँदै गर्दा अहिले पनि दिनमै 5,000 हाराहारी युवा विदेश उडिरहेका छन्। यो अन्यलता आखिर कहिलेसम्म? बाँकी हेरौँ यो रिपोर्टमा। उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5 हजार युवा युवती परिवारको काख छाडेर विदेश उड्दा समेत सरकार बेखबर छ। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासकहरू दङ्ग छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर Australia, Canada, Norway, Denmark, UK, New Zealand लगायतका देशमा परिश्रम पोखिरहेका छन्। उच्च शिक्षाको बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेनपावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको कुनै ग्यारेन्टी छैन। वार्षिक 5-6 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्ने सरकार रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको लास बाकसमा नेपाल भित्रिने बारे गम्भीर र चिन्तित छैन। अहिले पनि दिनमा 3 देखि 4 जना युवाहरूको शव नेपाल आइरहेको छ। असफल राजनीतिक व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गर्यो। त्यही असफल राजनीतिक नेतृत्वको स्वार्थी सोचले देश कंगाल बनेको छ। अब करिब 1 करोड हाराहारीको संख्यामा विदेशीका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था चाहिएको छ।
अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। एउटा कुरामा हाम्रो कमिटमेन्ट छ, यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात त्यस कारणले घटाउने र व्यापार वृद्धि गरेर निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्छ भन्नेमा हामी छौँ र यो दिशामा हामी अहिले गम्भीर भएर काम गरिराखेका छौँ। र यो अहिलेको जुन हाम्रो गति छ त्यो गतिलाई अझ बढाउन पर्छ भन्नेमा हामी दृढ छौँ र हामी अझै ठोस एवं प्रभावकारी कदमहरू दृढतापूर्वक अगाडि बढाउनेछौँ।
सिङ्गो 1 करोड 20 लाख बढी युवाहरूको भविष्य सुनिश्चित गर्ने व्यवस्था र सोच भएको नेताको खोजी भइरहँदा उच्च शिक्षाको बहानामा रोजगार बन्नकै लागि युवाहरू विदेश उड्न बाध्य भएको गुनासो गरिरहेका छन्। नेपालमै केही गरौँ भन्दै व्यवसाय गर्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा छन्। बजारमा पैसाको हाहाकार छ।
बैंक सहकारीदेखि ठूला इन्भेस्टमेन्ट कम्पनीदेखि व्यक्तिगत रूपमा समेत ठूलो पैसा घर जग्गामा फसेको छ। अझ उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा 5.5 लाख युवाले देश छाड्दा उनीहरूसँगै करिब 4 खर्ब रुपियाँ विदेशिएको छ।
हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी नागरिक उत्पादन गर्नका निम्ति नेपालमा उच्च शिक्षा दिइरहेको अवस्था हो भने त्यही अनुसार बुझ्नु पर्यो। नेपालमा उपयोगी नागरिक उत्पादन गर्नका निम्ति हामीले उच्च शिक्षा दिइरहेको हो अथवा उच्च शिक्षा दिने परिस्थिति बनाएको हो भने हाम्रो उच्च शिक्षा हाम्रो मौलिकतासँग कहाँ जोडिएको छ, हाम्रो स्रोतसँग कहाँ जोडिएको छ, हाम्रो आर्थिक समृद्धिसँग कहाँ जोडिएको छ? हाम्रो स्रोतलाई चिनाउन नसक्ने युनिभर्सिटी एजुकेसनले हामीलाई चाहिने हाम्रो स्रोत उपयोग गर्न सक्ने नागरिक हामीले प्राप्त गर्न सक्छौँ? हाम्रा लागि चाहिने डाक्टरको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने इन्जिनियरहरूको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने अर्थशास्त्रीहरूको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने समाजशास्त्री अथवा हाम्रो लागि चाहिने शिक्षा के भने त्यसलाई शिक्षा शास्त्री कति हो? देशको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने दायित्व कसको हो त? नागरिकले, अभिभावकले पढाइदिएको बच्चा विदेश नगएर देशमै बसेर देशको अथवा राज्यको निर्देशन बमोजिम काम गर्न सक्छ या सक्दैन? देशले लगानी गरेर बनाएको जनशक्ति, योग्यता हासिल गरेको व्यक्तिलाई मात्रै राज्यले निर्देशित गरेर अनिवार्य ढङ्गले देशभित्र बस्नुपर्ने स्थिति निर्माण गरेर हामीले आफूलाई आवश्यक जनशक्ति प्रयोग गर्न सक्ने स्थिति बन्न सक्छ। त्यस हुनाले उच्च शिक्षा राज्यको दायित्व यस कारणले हो कि उच्च शिक्षाबाट मात्रै देशलाई आवश्यक पर्ने जनशक्ति प्राप्त हुन सक्छ। फेरि उच्च शिक्षा औपचारिक मात्रै हुन्छ भन्ने छैन, उच्च शिक्षा अनौपचारिक पनि हुन्छ।
उच्च शिक्षाको बहानामा दिनौ 5000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले भन्ने गरेका छन्, नेपालमा रोजगारीको अवसर नभएकाले विदेशिनु रहर नभई बाध्यता बनेको छ। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार बनेकाहरू समेत सन्तुष्ट छैनन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नआउने चिन्ताले सताएको छ। भूतपूर्व बनेकाहरूलाई पेन्सन के होला भन्ने चासो छ। देशका शिक्षक, शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बनिरहेका छन्। राजनीतिक वृत्तमा निराशा र कुण्ठा, युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड छ। तर हाम्रा नेता अनि मन्त्रीहरू देशमा केही छैन, राजनीतिज्ञ खत्तम भए भन्ने नकारात्मक सोचलाई सम्भावना र अवसरका रूपमा बदल्न सकिने जिकिर अझ पनि गरिरहेका छन्। यो सुनौ।
बजारमा तरलताको या लगानी योग्य चाहिँ पुँजी हामीसँग छैन भनेर बहस गर्थ्यो, चिन्ता गर्थ्यो। आज फेरि हामी आज ब्याङ्कर साथीहरूले, तपाईँहरू कोषका साथीहरूले, गभर्नरले, राष्ट्र ब्याङ्कले आज लिक्विडिटी बढी भयो बजारमा भनिरहेको छ, लगानी गर्ने क्षेत्र खोजिरहेछ। यो त राम्रो कुरा हो, तर फेरि अर्को नयाँ समस्या आयो। भन्दा समस्याभन्दा बाहिर हामी को छौँ? हिजो तरलताको समस्या, आज तरलता बढी भयो। फरेन करेन्सी रिजर्भको समस्या थियो हिजो, आज बढ्यो। 12, 13, 14 महिनाभन्दा हामी रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो। त्यस अर्थमा चाहिँ हामी समस्याभन्दा बाहिर त हामी कहिले पनि हुँदैनौँ। त्यो समस्या जसले समाधान गर्न सक्छ, आफ्नो समकालीन समस्या, आफ्नो संस्थामा परेको, देशमा परेको समस्या, त्यसलाई हल गर्न सक्ने मान्छेलाई नै इतिहासले सम्झन्छ। नत्र हामी एभरेज समस्या बताउने, समस्याको पछि हिँड्ने, समाधान कसले गर्ने भन्दा चाहिँ अरू कसैले गर्ने, भाग्यवादमा विश्वास गर्ने हुन्छ। भाग्य अरू कसै कोही शक्तिले गरिदिन्छ, या अन्तर्राष्ट्रिय सुधार आयो हामी सुधार होला, या कसैले गर्यो भने हामी आफैले गर्ने हो आफ्नो संस्थाको सुधार, आफ्नो मन्त्रालयको, आफ्नो सरकारको, आफ्नो समाजको, आफ्नो देशको गर्ने हामी नै हौँ। त्यस अर्थमा यो खालको आत्मविश्वास पनि यहाँहरूसँग रहोस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ, हामीले गर्ने हो।
राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा छन्। विगतका शीर्ष अनि ठूला दावी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजेको चितवन 2 को उपनिर्वाचनमा रासोपा सभापति रवि लामिछाने र काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेको जितले आफै देखाएको छ। र पनि राजनीति अझसम्म पनि ट्र्याकमा देखिएको छैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीको दबदबा अनि महँगीको मार हट्दै हटेन। राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई जनप्रतिनिधिका रूपमा, प्रदेश र सङ्घमा 884 जनालाई सांसदका रूपमा राजनीतिक रोजगारी दियो। प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर सयौंले मन्त्रीका रूपमा झन्डा फहराउँदै सरकारी कोषमाथि हैकम जमाउन पाए। अझ नेताका आफन्त, नातागोता, झोला झन्डाको पछि लाग्ने हजारौं हजार कार्यकर्ताले राजनीतिक भर्तीका नाममा तलब भत्ता बुझिरहेका छन्। के जनतामा शान्ति, सुशासन र विकासको गफ छाँटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाई गर्नका लागि मात्रै हो त राजनीतिक परिवर्तन? गणतन्त्रले जनताको जनजीविकामा परिवर्तन ल्याउँदै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने हो कि राजनीतिक कर्मीलाई मात्रै पद, शक्ति अनि पैसा कमाउने अवसर? जनजनले नेता र नेतृत्वमाथि असन्तुष्टिसहित प्रश्न गरिरहेका छन्। खोजी मरे नपाइने जागिर, अचाक्ली बढेको महँगीले युवाहरूलाई पिरोलेको छ। दुःख सुख गरेर धेर थोर बचत गरेको पैसा सहकारीमा डुब्दा लाखौं लाख जनता सडकमा छन्। सरकारसँग हारगुहार गर्दा गर्दा हुँदा खाने अनि गरी खानेहरू थाकेका छन्। सत्ता बचाउने र गिराउने खेलमा अल्झिएका नेताहरू विपन्न किसान अनि वित्तीय लुटमा पिल्सिएका नागरिकको पीडामा राजनीति गर्ने होइन, जिम्मेवार बनुन्। आम नागरिकले यही खोजेका छन्। भुइँ मान्छेका गुनासाहरू अनि माग र मुद्दाले यति बेला प्रधानमन्त्री प्रचण्डसँगै गृहमन्त्री रविको अग्नि परीक्षा सुरु भएको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।